गुरु घिमिरेले लेख्नुभएको लेखहरूलाई सरर एक ठाउँ राखेर हेऱ्यो भने यही आउँछ। राजनीतिमा भयङ्कर विकृति आयो, यसले गर्दा नागरिकहरूमा असन्तुष्टि आयो। नागरिकको असन्तुष्टिलाई नेतृत्वले पटक्कै पनि बुझ्न सकिरहेको छैन। यो बुझ्न नसक्दै गर्दा विस्फोट आउँछ। यो एउटा लेख छ, यो बङ्गलादेश हुन सक्छ नेपाल भनेर लेखिएको कुरामा उहाँ के भन्नुहुन्छ भने, एक प्रकारले वर्तमान नेपाल सुकेको खरबारी हो, चैत वैशाखको जङ्गल हो जहाँ जोसुकैले सलाई कोर्न सक्छ। वर्तमान सरकारले यसको हेक्का राख्नुपर्छ। पार्टीको मुख्य भूमिका र जीवनको उतारदामा रहेका कांग्रेस एमाले नेताहरूले यो वास्तविकतालाई बुझ्नुपर्छ। यो लेखेको कहिले हो भने श्रावणको 32 गते 2081 साल, श्रावणको 32 गते हो। त्यसपछि 2082 साल आयो। 2082 सालको यो म पार्टीभित्र भएको सन्दर्भलाई सम्झन्छु। बाहिर गुरु घिमिरेले लेखिराख्नु भएको थियो। पार्टीको केन्द्रीय समितिको बैठक बस्यो, सायद यो 81 सालको अन्तिम अन्तिमतिर होला जस्तो लाग्छ। पार्टीको नेता अर्जुन सिंह केसीले एउटा सानो लिखत पार्टीको कार्य बैठकमा लिएर आउनुभयो। त्यो लिखतमा उहाँले के ल्याउनु भएको थियो भने कि कांग्रेस र एमालेको सरकार बन्यो, बाहिर सबैतिर ठिकठाक जस्तो देखिएको छ, तर बाहिर जुन ठिकठाक देखिएको छ यो ठिकठाक छैन है। यति तीव्र नागरिकहरूको असन्तुष्टि छ, कुनै पनि बेलामा आगो बल्न सक्छ, कुनै पनि बेलामा नेपाल बङ्गलादेश हुन सक्छ भनेर उहाँले एउटा लिखित रूपमा लिएर आउनुभयो। त्यो बेलामा पार्टीको नेतृत्वले त्यसलाई रेस्पोन्स कसरी गरेको म सम्झन्छु भने, तपाईँहरू खालि नागरिक नागरिक जनता जनता भन्नुहुन्छ, जनता भनेको के हो? चुनाव पार्टीको हामी पनि जितेर आएको हो, संसदको चुनाव पनि जितेर आएको, जितेकोले गर्दा नै हामी अहिले जहाँ छौँ, जितेको कारणले गर्दा बसिरहेका छौँ, हामीलाई पनि जनताले जिताएका हुन्। त्यसैले यो जनता जनता भन्न छाड्नुहोस्, जनताको ठेक्का तपाईँले मात्र नलिनुहोस् भनेर पार्टीको लिडरसिपको कुर्सीबाट बोल्दै गर्दाखेरि त्यो बेलामा केन्द्रीय समितिका बहुसङ्ख्यक साथीहरूले टेबल ठोकेको, ताली बजाएको म सम्झन्छु। जसले गर्दाखेरि नेतालाई के लाग्ने भयो भनेदेखि भने मैले भनेको कुरा एकदम ठिक रहेछ, यत्रो धेरै समर्थकहरूले हलभित्र मलाई भनिरहेको छ। नेताहरूले के भन्नुहुन्थ्यो भने पत्रिकामा आएको गुरु घिमिरेले त पत्रिकामा लेख्नु भएको। नेताहरूले के भन्नुहुन्थ्यो कहिलेकाहीँ भने बेला बेलामा साथीहरू पत्रिकामा लेख्छन्, हामीलाई पनि भन्छन्, पत्रिकामा लेखेर खुब हामी डराउँछौँ भन्ठानेको होला, हामी त पत्रिकै पढ्दैनौँ। यसो भन्दै गर्दाखेरि पनि हाँसो मात्र होइन, यो पनि बैठकमा भनिएको कुरा हो। र त्यो बेलामा पनि ताली बजाइएको थियो। बाहिर लेख्ने साथीले पनि लेख्यो, पत्रिका ताली बज्यो, भित्र बोल्ने साथीले पनि बोल्यो। विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय समितिको बैठकमा बडो विनम्रतापूर्वक एउटा कुरा भन्नुभएको थियो कि अब नेपाली कांग्रेस पार्टीको प्रधानमन्त्री नेपाली कांग्रेस पार्टीकै नेता बन्न पाउँदै गर्दाखेरि पनि पूर्व प्रधानमन्त्री।